नमस्ते दर्शकवृन्द अनि छड्के सलाम छ। भिजिट नेपाल 2020 एक्जिबिसन हामीले सम्पन्न गरिसकेका छौँ। फागुन 9 र 10 गते भएको यस कार्यक्रममा हामीले भिजिट नेपाल 2020 एक्जिबिसनमा विभिन्न नेपालका सामग्रीहरू हजुरको माझमा देखाएको थियौँ। Thank you so much, यति धेरै माया साथ, यति धेरै सपोर्ट पाएकोमा। र स्पेसली हामीले चाहिँ भिजिट नेपाल 2020लाई प्रमोसन गर्नको लागि उक्त कार्यक्रम गरेका हौँ। पोखरा पब्लिक लाइब्रेरीमा सम्पन्न भएको यस कार्यक्रममा हामीले विशेषतः विद्यार्थीहरूलाई लक्षित गरी यस कार्यक्रम सम्पन्न गरिसकेका छौँ। फागुन 9 र 10 गते बिहान 10 बजेदेखि 4 बजेसम्म चाहिँ यस कार्यक्रम भएको थियो भने यसमा चाहिँ विभिन्न साथीहरू लगभग 200 जना साथीहरूको चाहिँ सहभागिता भएको थियो। र उक्त कार्यक्रममा चाहिँ विशेष त म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु गौरव, त्यसै गरी कपिल, त्यसै गरी अनुराग, त्यसै गरी ओके को भन्दाखेरि चाहिँ विवेक दाई, सुशान्त पौडेल र अन्य अन्य विक्रम पराजुलीदेखि लिएर अन्य धेरै साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र special thanks to Amar Singh Mavi, जसले गर्दा चाहिँ यहाँ चाहिँ विज्ञानका विद्यार्थी साथीहरूले चाहिँ विभिन्न कुराहरू चाहिँ यहाँ चाहिँ नेपालको सामग्रीहरू चाहिँ ल्याएर चाहिँ साथ दिनुभएको थियो भने अमर दाईले पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र specially thanks to all the guys जसले भिजिट नेपाल 2020 एक्जिबिसनमा आएर साथ दिनुभयो। यो कार्यक्रममा सबै भव्य तरिकाले यो सानो प्रयास भए पनि एकदम रमाइलो तरिकाले चाहिँ कार्यक्रम सम्पन्न भयो। Thank you so much. आफ्नो देशलाई चाहिँ प्रमोसन गरौँ, आफ्नो भिजिट नेपाललाई चाहिँ प्रमोसन गरौँ र अनलाइन मिडिया मार्फत साथ दिने हुने saranginews.comलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँ चाहिँ धेरै रमाइलो भएको थियो यस कार्यक्रममा चाहिँ। र विशेष त यहाँबाट चाहिँ के जानियो भन्दाखेरि चाहिँ आफ्नो देशमा यति राम्रो प्राकृतिक सुन्दरता यति धेरै छ, हामी यति धेरै सांस्कृतिक रूपमा चाहिँ यति धेरै धनी छौँ। त्यही भएर चाहिँ आफ्नो नेपाललाई यो भ्रमण वर्ष मात्रै नभएर हरेक वर्ष चाहिँ हामीले चाहिँ भ्रमण वर्षको तयारीको रूपमा चाहिँ अघि बढाउनुपर्छ र 2020लाई चाहिँ अब चाहिँ भ्रमण वर्ष दशकको रूपमा पनि घोषणा गर्नुपर्छ। किनकि अहिले विशेष त कोरोना भाइरसदेखि लिएर विभिन्न भाइरसहरूको विभिन्न राजनीतिक अतिक्रमण भएको थियो, तर त्यसमा चाहिँ हामी चाहिँ मिलेर यस कार्यक्रममा चाहिँ हामी चाहिँ सामान्य ढङ्गले नै सम्पन्न गरिसकेका छौँ र नेपाल टुरिज्म बोर्डले पनि हामीलाई चाहिँ धेरै धेरै साथ दिनुभएको थियो। यस प्याम्पलेटहरूदेखि लिएर अन्य धेरै सामग्रीहरू चाहिँ उपलब्ध गराउनु भएको थियो। र अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि आफ्नो देशलाई चाहिँ माया गरौँ, आफ्नो संस्कृति, आफ्नो पहिरन, आफ्नो ढाका टोपी चाहिँ जहिले शिरमा राखौँ। कहिले पनि यो ढाका टोपीलाई चाहिँ कहिले पनि झुक्न नदिउँ, किनकि हामी सबै नेपाली हौँ। हामी सबैले नेपाली भएकोमा गर्व गर्नुपर्छ र एक गर्वले चाहिँ हामी नेपालीहरू चाहिँ अघि बढ्न सक्छौँ। विश्वको जुनसुकै कुनामा गए पनि हामी सगरमाथाको देश, बुद्ध भूमि, शान्ति भूमिको देश भनेर चाहिँ हामी सधैँभर गर्व गर्नुपर्छ। धन्यवाद सबैलाई, जय नेपाल। अबको दिनमा पनि यस्तै यस्तै कार्यक्रमहरू ल्याएर चाहिँ हजुरको माझमा उपस्थित हुनेछौँ र त्यतिन्जेलसम्मको लागि thank you so much. यति धेरै तरिकाले चाहिँ, यति राम्रो तरिकाले चाहिँ यस कार्यक्रम सम्पन्न भयो। I like to thank सबैलाई त, किनकि अब यहाँ इङ्ग्लिस त बोल्न मिल्दैन, किनकि म धेरै धेरै धन्यवाद छु, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र thank you so much, धेरै धेरै धन्यवाद छ। Happy Visit Nepal 2020, Visit Nepal 2020को शुभकामना। यस भ्रमण वर्ष 2020लाई चाहिँ अझ भव्य र सभ्य तरिकाले चाहिँ अझ सम्पन्न गरौँ। हस्, जय नेपाल, टेक केयर। हस्, जय नेपाल, thank you.